खाने हो क्या खिर खिचडी होइन नि त, के पकाउनु यो?
मलाई भो।
हेलो एन्ड welcome guys, आज चाहिँ हाम्रो पिण्डेश्वर क्याम्पसमा साउन 15 को स्पेसल कार्यक्रम भइरहेको छ। हाम्रो साथमा हुनुहुन्छ ढकु दाइ, के भन्न चाहनुहुन्छ?
मलाई त लाज लाग्छ।
ला भन्नु न भन्नु।
अहिले हाम्रो यो पिण्डेश्वर, अहिले हाम्रो पिण्डेश्वर विद्यापीठमा चाहिँ आज साउन 15 को अवसरमा खिर भोजन गर्ने एउटा इस्टिमेट बनाएको छ। त्यसैको लागि यहाँ केटाहरू मस्त आलु तास्दैछन् हो। अब म चाहिँ यहाँनिर अब यो चामल चाहिँ घिउमा मोलेर केटाहरूलाई दामी खालको खिर खुवाउँ भनेको। यो होइन हौ, एउटै भाँडामा मोलेर चाहिँ खान्छ भन्छ, कस्तो खिचडी पकाए जस्तो हुन्छ। खिचडी खिर खाने हो क्या, खिर खिचडी होइन नि त, के पकाउनु यो?
मलाई भो।
हाम्रो कार्यक्रममा स्पेसल अहिले आलु तास्ने प्रोग्राम भइरहेको छ साथीहरूद्वारा।
म चाहिँ भिडियो बनाएको कारण अगाडि देखिनँ भन न।
होइन देखिन नि सकिन्छ।
भनेदेखि नि खिरमा लतक्क खालको बन्छ क्या, साह्रो बन्दैन, त्यही भएर चाहिँ भनेको।
चामल कम्ती हाल,
चामल कम्ती हाल भन्नु। चिनी लगायौँ, यहाँ छ चिनी। अब यो चिनी जुन छ यो हामीले आधी बट्टा जति लगाइसक्यौँ। यसरी नै हामीले चिनी लगाउँछौँ। अब
रसभरीको रस जस्तो भन्छ होइन यहाँनिर।
एकछिन पर्ख्यौँ। अब यो चिनी हामीले यहाँनिर मिश्रण गरिसके पछाडि चिनी चाहिँ मजाले पग्लिसक्छ दुधमा, एकदम मिश्रित हुन्छ। दुध अलिकति बाक्लोपना आउँछ दुधमा, तर चलाइराख्नुपर्छ, चलाएन भने चाहिँ यो डढेर एकदमै बास्नादार हुन्छ। त्यस पछाडि हाम्रो यो चिनीलाई चाहिँ एकदम मिश्रित भइसके पछाडि यो जुन हाम्रो यो एकदम कालो बासमती राइस भन्छ यसलाई, यो कालो बासमती राइस अहिले 175 रुपियाँ किलो छ। यसलाई चाहिँ हामीले लगभग 2.5 देखि 3 किलो हामीले ल्याएको छौँ। यसलाई चाहिँ अनि यो पुरै मिश्रित भएर अलिअलि यसो उम्लिने छाँटकाँट देखाउन थाले पछाडि यो चामल हामीले त्यहाँनिर मिसाउँछौँ।
175 भन्नु
त्यस पछाडि 175 रुपियाँ हो। त्यस पछाडि हामीले चाहिँ यो चामललाई त्यहाँनिर लगाएर लगभग आधी घन्टा जति चाहिँ पकाएर त्यस पछाडि अनि हामीले यो हालेर उम्लिँदै जान्छ। आधी घन्टा यसलाई पकाएर एकदमै बाक्लो, एकदमै सेतो, एकदमै बाक्लो, एकदमै मिठो खालको खिर हामीले बनाउँछौँ।
हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँनिर सहज होस् भन्नको निमित्त आफ्नो MT-15 bike ल्याइवरी यहाँ लाइट प्रदान गर्दै हुनुहुन्छ। ओ किन बन्द गरेको? यो चाहिँ हाम्रो अब यहाँनिर खिरको प्रसादी ग्रहण गर्नुभन्दा अगाडि भगवान्लाई चढाउने हाम्रो परम्परागत नियम भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ
भूमिदिशः श्रोत्रा तथा लोका अकल्पयन्न। ल
होइन होइन खिरै हो।
अनुसार एकादश स्थान।
यो हाम्रो राख्ने ठाउँ नि, एउटा यहाँ तुलसीको मुठमा, यहाँ एउटा हाम्रो छवि गुरुको अगाडि, एउटा गेटमा, एउटा धारामा, दुईटा तिनटा धारामा,
यो चाहिँ एकादश स्थानको लागि,
बाटोमा, एउटा यहाँ चुलोमा, अनि एउटा उतापट्टि त यो ईशानको शिवजीमा।
ईशान यता हो।
त्यही त होइन, यतापट्टिको भन्न खोजेको क्या। अनि त्यस पछाडि यता यो नैऋत्यपट्टिको देवी देवताहरूलाई बुझ्यौ नि, अनि एउटा पूर्व पश्चिम उत्तर दक्षिण।
यो चाहिँ खास गरी के हो भनेदेखि हामीले पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान गरेर आठवटा है।
ठिक छ ल सुशील भाइको एकदम मन पर्यो।
मनाउँदै साउन 15। ए तरे राम्ररी भिडियो गर न यार, मान्छे डिप्रेसनमा आउन लागिसक्यो।
खिर चाहियो अरे। ल ल साथीहरू, ल एकदमै थपी थपै खिर चाहिँ छ, सब्जी चाहिँ ठिक्क ठिक्क छ होइन। ल मिलाएर ड्याङ्दु। अहिले खाँदैन यार, हामी खान्छौँ क्या, ढुक्क हो केटा, हामी खान्छौँ। ल